ABC Upbeat.
Alright, hello, namaste and yes, welcome to ABC Upbeat. ABC Upbeat को साथमा उपस्थित भएको छु म सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिहरूका साथमा आज पनि ABC Upbeat को साथमा तपाईँको टेलिभिजन स्क्रिनमा म आइसकेको छु। शुक्रबारको दिन र शुक्रबारको यो समय सागरको समय, ABC Upbeat समय। विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ, भलाकुसारी गर्ने गर्छौँ। एउटा कन्भर्सेसन फुल प्याकेज यो टाइममा तपाईँको लागि हामी राख्ने गर्छौँ। र आज पनि हामीसँग नेपाली साङ्गीतिक क्षेत्रबाट व्यक्तित्वहरू हुनुहुन्छ। नेपाली साङ्गीतिक क्षेत्रका यस्ता व्यक्ति जसले नेपाली पप सङ्गीतलाई नै अर्कै उचाइमा पुर्याउनु भएको छ। यस, पप किङ पनि भनिन्छ उहाँलाई र नेपाली माइकल ज्याक्सन पनि भनिन्छ। पछिल्लो समयमा नाच्न अलिकति कम गर्नुभएको छ उहाँले, तैपनि Michael Jackson, yes, Nepali pop star Dhiraj Rai, त्यसै गरी उहाँको धर्मपत्नी भावना राणा मगर आज हामीसँग कार्यक्रम ABC अपबिटमा। नाताले उहाँहरूलाई म दाई भाउजू भन्छु, तर टेलिभिजनीय भाषामा बोल्नुपर्ने हुन्छ। दुवैजनालाई स्वागत छ धेरै धेरै।
हजुर, धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
धेरै पछि देख्यो धीरज दाईलाई, त्यसै गरी भाउजूलाई पनि फर्स्ट टाइम देख्दैछु म त।
अँ।
सो टेलिभिजन स्क्रिनमा पनि यो सेकेन्ड टाइम टेलिभिजनमा आउँदै हुनुहुन्छ तपाईँहरू।
हजुर, हो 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 हो। पहिलो कुरो चाहिँ अब वास्तवमा अलिकति भनौँ न यो स्पेसल कार्यक्रम नै विशेष लाग्छ मलाई। अब यसमा हामीलाई इन्भिटेसन आयो, हामी हिजो कुरा गऱ्यौँ, we so happy. एउटा भनौँ न एउटा एकदम पपुलर प्रोग्राम जहाँ चाहिँ अब हामीले आफ्नो कुराहरू पनि राख्न सक्छौँ, आफ्ना फ्यामिलीको बारेमा कुरा गर्न सक्छौँ। त्यसको लागि I'm happy, एकदम खुसी लागेको छ। I'm then very happy.
मलाई एउटा सोध्न मन लागेको कुरा, जति पनि इन्टरभ्यूहरू गर्नुभयो तपाईँले, अन्तर्वार्ताहरू नेपाली साङ्गीतिक क्षेत्रसँग जोडिएर गर्नुभयो, पारिवारिक कुराहरू जोडिए पनि त्यो अन्तर्वार्तामा तपाईँ एक्लै हुनुहुन्थ्यो।
हजुर। हजुर हजुर
ब्यान्डको सदस्यहरूसँग अथवा सङ्गीतकै क्षेत्रका व्यक्तित्वहरूसँग मात्रै इन्टरभ्यू दिइराख्नु भएको, आफ्नो धर्मपत्नी, आफ्नो पारिवारिक एउटा विशेष अंश भनौँ, उहाँसँगको इन्टरभ्यू दिँदाखेरि उहाँसँगै रहँदाखेरिको क्षण चाहिँ कस्तो हुँदो रहेछ, के फरक हुँदो रहेछ अरूसँग इन्टरभ्यू दिँदा र आफ्नै धर्मपत्नीसँग इन्टरभ्यू दिँदा?
हजुर हजुर। अलिक विशेष हुँदो रहेछ। मलाई चाहिँ के फिल भन्दाखेरि अब अलिकति भनौँ न, अब हुन चाहिँ अब कस्तो हुन्छ भने एउटा गायकलाई गाउने वातावरण तयार गर्न घरको धेरै ठुलो हात हुन्छ। तपाईँ घरबाटै खुसी भएर जानुभयो भने मात्रै तपाईँ संसारलाई जित्न सक्नुहुन्छ।
एक्ज्याक्टली।
तपाईँ घरमै निराश भएर घरबाटै हारेर निस्किनुभयो भने तपाईँ कहिले पनि बाहिरी दुनियाँमा जित्न सक्नुहुन्न। र एक किसिमले त्यो एउटा ब्याकग्राउन्ड बनाइदिने काम चाहिँ भनौँ न भावनाले गरेकी छिन्। त्यसले गर्दाखेरि चाहिँ के फिल हुन्छ भन्दाखेरि उसलाई उसँग आउँदाखेरि एक किसिमको अझ म भनौँ न पुरा भएर फुल भएर आयो जस्तो होइन। अब फ्यामिलीको आफ्नै एउटा दुनियाँ हुन्छ, आफ्नो गीत सङ्गीतको एउटा आफ्नै दुनियाँ हुन्छ। तर मलाई लाग्छ फ्यामिली एउटा एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो। मलाई गीत कम्पोज गर्नको लागि पनि उनको एउटा चाहिँ हेल्प चाहिन्छ। त्यो भएकोले गर्दाखेरि एउटा अभिन्न अङ्गलाई पनि यसरी चाहिँ आफ्नो फ्यानहरू अथवा चाहिँ भनौँ न आफ्नो लिसनर्सहरू, भ्युवर्सहरूलाई देखाउनु पाउँदा खुसी लाग्दो रहेछ सागर भाइ।
पक्कै पनि, तर यो कुरा धेरै समयसम्म लुक्यो कि धेरैलाई। अब अहिले पनि कतिले त भर्खरै मात्र टेलिभिजन हेरेर थाहा पाउनु भएको छ, धीरज दाईसँग को हुनुहुन्छ उहाँ भन्दाखेरि हामीले भनिरहेका छौँ उहाँको श्रीमती हुनुहुन्छ, धर्मपत्नी र नेपाली साङ्गीतिक क्षेत्रको धेरैको भाउजू, किनकि तपाईँलाई धेरैले दाई भन्नुहुन्छ, सो एउटा सामूहिक भाउजू बनाइदिन्छन् यहाँ।
हजुर हजुर हजुर।
अब भावनाजी तपाईँ पनि हुनुहुन्छ, उहाँसँग 2 वर्षदेखि निरन्तर यात्रामा हुनुहुन्छ र अहिले सार्वजनिक हुनुभएको छ, टेलिभिजनको सेकेन्ड टाइम तपाईँले इन्टरभ्यू दिँदै हुनुहुन्छ।
हजुर।
कस्तो हुँदो रहेछ एउटा यति ठुलो स्टार नेपाली साङ्गीतिक क्षेत्रबाट पप किङ भनिन्छ, उहाँसँगको एउटा घरायसी जीवन त तपाईँले 2 वर्ष बिताइसक्नु भएको छ। सार्वजनिक रूपमा साङ्गीतिक क्षेत्र र घरायसी क्षेत्रलाई अगाडि ल्याउँदाखेरि टेलिभिजनमा आउँदाखेरिको क्षण चाहिँ कस्तो हुँदो रहेछ विशेष गरी?
अब बिफोर उसको वाइफ भन्ने चिन्नुभन्दा अगाडि चाहिँ अब कसैले चिन्नु पनि हुन्थेन होइन। अब नर्मल अब आफ्नै फ्यामिलीमा पनि इभन अब नर्मल्ली नै बसिन्थ्यो। अब उसको वाइफ भनेर चिनेपछि चाहिँ आफ्नै रिलेटिभ्सहरूबाट पनि एउटा छुट्टै रेस्पोन्स हुन्छ कि एउटा भनौँ न उहाँहरूले पनि एकदमै प्राउड फिल गर्नुहुन्छ। अनि इभन अब बाहिर हिँड्दाखेरि पनि अब मान्छेले चिन्छन् होइन, ए उहाँ त धीरज राईको वाइफ हो भनेर चिन्दाखेरि चाहिँ एकदम प्राउड फिल हुन्छ त्यसले गर्दाखेरि चाहिँ।
अलिकति तपाईँहरूको अब अलि अगाडिदेखि नै जाउँला है, मैले इन्टरभ्यू नि हेरेको थिएँ, बडो रमाइलो किस्साहरू थियो कि, बडो इन्ट्रेस्टिङ।
हजुर हजुर हजुर
हजुर।
हजुर हजुर
त्यो अब हामीले सोच्दाखेरि धीरज राईलाई जसरी हामीले चिनेका छौँ, आम दर्शकले चिन्नुहुन्छ, आम श्रोताले चिन्नुहुन्छ, त्यो पटक्कै त्योभन्दा धेरै नै फरक त्यहाँ पाएँ कि एउटा लभर बोयको रूपमा, जुन चलचित्रको लभर बोय हुन्छ त्यो रूपमा मैले पाएँ त्यो इन्टरभ्यू हेर्दाखेरि।
हजुर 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 हजुर
त्यो रियल थियो, साँच्चीकै त्यस्तै बन्नु भएको थियो भन्दाखेरि पनि समयले तपाईँलाई त्यस्तो बनाएको थियो?
अब यस्तो हुँदो रहेछ सागरजी, अब हेर्नुहोस् है, एउटा भनौँ न एउटा यो एउटा माया प्रेम एउटा व्यक्त गर्ने पनि कला रहेछ कि। तपाईँ जति माया गर्नुहुन्छ कसैलाई, त्यो माया गर्ने कला पनि त्यत्तिकै सशक्त हुनु जरुरी छ। अब त्यो भएकोले भावनालाई अलिकति इम्प्रेस बनाउनुको लागि थोरै थोरै एक्टहरू पनि गयो होला,
मलाई यो सोध्नु थियो।
थोरै थोरै एक्टहरू पनि गयो होला। अब भनौँ न मलाई लाग्छ जे कुराबाट पनि इन्सपिरेसन लिन सकिन्छ। अब त्यत्रो चलचित्रहरू हेरिएको छ, त्यत्रो चलचित्रमा विभिन्न हिरोले आफ्नै हिरोइनलाई खुसी बनाउन, इम्प्रेस बनाउन गरिएका कतिपय घटनाहरू आफ्नै जीवनमा पनि यसो लागू भयो होला। औ हजुर
तपाईँले एकदमै सत्य बोल्नुभयो कि तपाईँले त्यो इन्टरभ्यूमा कतै पनि भन्नुभएको छैन कि तपाईँले अलिकति एक्टहरू मिसाइएको भनेर। सिरियसली तपाईँको मनमा जे छ एउटा इनोसेन्ट देखेर चाहिँ
हजुर हजुर
रङ ह्यान्डमा नजाओस्, राम्रो मान्छे राम्रै ठाउँमा जानुपर्छ भन्ने उद्देश्यले चाहिँ तपाईँ त्यो बाटोमा जानुभयो भन्ने कुराहरू आयो।
यस एक्ज्याक्टली।
त्यो पनि एउटा रिजन त हो।
हजुर, यस्तो भयो नि, कस्तो भयो भने, कस्तो हुँदो रहेछ भने अब हेर्नुहोस् है, अहिले समाज एकदमै हाम्रो संसारै कस्तो एकदम स्वार्थी, सेल्फिसनेस बढी भएर गयो। अब हुन त कम्पिटिसनले पनि होला, बाँच्न हामीसँग बाँच्ने आधारहरू थोरै भएकोले त्यसको लागि लडाइँ गर्दाखेरि मान्छे बढी अलि छुच्चा पनि हुन पुग्यौँ होला। तर मलाई के लाग्छ भन्दाखेरि एउटा राम्रो मन राम्रो मान्छे चाहिँ गलत हातमा नपरोस्।
एक्ज्याक्टली एक्ज्याक्टली।
मैले उसलाई कहिले पनि एक किसिमको एउटा भनौँ न एउटा म्यारेज गर्छु भन्ने सोचेन। हाम्रो फ्रेन्डसिप चाहिँ कसरी सुरु भयो भने उनलाई मेरो गीत सङ्गीत मन पर्थ्यो अनि उनको फोटो हेर्ने बित्तिकै मलाई she was very innocent अनुहार। अब म अलिकति एउटा भनौँ न यसो कलेज पढाउने लेक्चरर भएकोले अथवा चाहिँ एउटा स्टेजहरूमा गइरहने हुनाले थोरै मान्छेको साइकोलोजी चाहिँ पढ्न सक्छु म। अनि ऊ चाहिँ एकदमै खाली पाना जस्तो, एकदम कोरा कागज जस्तो चाहिँ एउटा व्यक्ति थिइन्। अनि मैले कहिले पनि उनलाई लभ गरेर पछि बिहा गर्छु भन्ने सोचेको थिइनँ। उसलाई चाहिँ मैले के मात्रै भन्यो भने एउटा गलत हातको मान्छेको हातमा नपरोस्, भविष्यमा दुःख नपाओस्, कमसेकम मैले जानेको, किनभने यति धेरै राम्रो मान्छे पनि त पाउनु अहिले गाह्रो भइसकेको छ, राम्रो मनको मान्छे कहाँ पाइन्छ र, होइन?
Exactly.
अब म यत्रो चाहिँ भन्नु 37-38वटा देशहरू गइसकेको छु, करिब मेरो 20 वर्षको साङ्गीतिक यात्रा छ। यति भरिमा थोरै मात्रै राम्रो मान्छेहरू मैले फेला पारेको छु। त्यसमा चाहिँ भावना एकदम राम्रो मन भएको मान्छे। अनि मलाई सुरुमै नै एकदम she was very innocent, उसँग कुरा गर्दा पनि एकदमै राम्रो कुरा गर्ने। प्लस अर्को कुरो के थियो भने उनी मान्ने खालको के, राम्रो कुरालाई रियलाइज गर्ने, वाइजनेस, बुद्धिमानी चाहिँ गुण उनीसँग छ के। अनि एकदम धैर्यशील काम गर्ने, ओहो यस्तो राम्रो मान्छे त अहिलेको होइन फटाहरूले चाहिँ हात नपारोस्, जालमा नपारोस्,
पक्कै पनि अहिलेको जेनेरेसन यति खराब छ, हामीले नजिकबाट हेरिरहेका छौँ होइन?
नजिकमा त्यही त, अब स्वार्थी, एउटा स्वार्थी मान्छेहरूको चाहिँ हातमा नपरोस् ताकि उसको जीवनमा दुःख नहोस् भन्ने सोच थिएँ म।
एक्ज्याक्टली।
त्यो गर्दा गर्दै कतिखेर म आफै उसको प्रेममा परिसकेको छु, त्यो चाहिँ मलाई थाहा भएन। अब
पक्कै पनि, पक्कै पनि। अब त्यो प्रेममय जिन्दगी यसरी अगाडि बढ्यो कि अहिले त प्रेमको एउटा चिनारी भनिन्छ, छोरीको रूपमा, लक्ष्मीको रूपमा भित्री पनि सक्नु भएको छ।
हजुर हजुर हजुर
विशेष पनि रहेको छ यो पल, किनकि अब लगभग 9-10 महिना हुनुभयो होला, कति महिना?
हजुर 10
10 महिना।
10 महिना, लगभग 10 महिनाको छोरी पनि हुनुहुन्छ।
महिना भयो।
यो यात्रा धीरज राईसँगको यो यात्रा कतिको सुखद छ? 2 वर्ष लगभग योभन्दा पनि धेरै भइसकेको छ तपाईँको। विवाह अगाडिको धीरज राई एउटा सिङ्गरको रूपमा हुनुहुन्थ्यो, तपाईँ फ्यानको रूपमा हुनुहुन्थ्यो उहाँको, होइन?
हजुर।
विवाह गर्नुभयो, अहिले श्रीमतीको रूपमा हुनुहुन्छ। फ्यान र श्रीमतीमा धेरै अन्तर छ, तैपनि केही चेन्जेस पाउनुभयो विवाह पछाडि उहाँमा? हुन्छ नि केही चेन्जेसहरू आउँछ भन्छ, नपाउँदा कस्तो कस्तो, पाएपछि सस्तो गर्छ भन्छ नेपाली समाज, त्यस्तो केही
त्यस्तो चाहिँ छैन।
यस्तो हो होइन, त्यो टाइम अनुसार चेन्जेस त ल्याउनै पर्छ आफूमा होइन।
छ? एक्ज्याक्टली।
अब बिफोर म्यारेज त अब आफ्टर म्यारेज जस्तो जिम्मेवारीहरू आएको हुँदैन होइन, त्यतिखेरको छुट्टै भयो। अनि आफ्टर म्यारेज चाहिँ अलिकति मच्योरिटी ल्याउनै पर्छ दुईजनामा। अलि अब पहिलाको जस्तै अब जिस्किने हाँस्ने त्यस्तो मात्रै गरेर पनि भएन होइन। अनि त्यो बाहेक चाहिँ त्यस्तो चेन्जेस चाहिँ मैले देखिनँ, किनभने ऊ भनेको एकदमै क्लियर खुल्ला टाइपको मान्छे कि, त्यो अरू हुन्छ नि कति त बाहिर देखाउने अर्कै हुन्छ, भित्र अर्कै हुन्छ, त्यस्तो चाहिँ नै हो होइन। जस्तो थियो पहिला त्यस्तै छ अहिले पनि।
तपाईँ किन त्यस्तो?
सुनिहाल्नु भयो, सुनिहाल्नु भयो।
सबैको होइन, म पनि यही भन्छु, यदि धीरज राईलाई एक्सप्लेन गरेर धीरज राईलाई भन्यो भने भन्ने शब्दहरू यही नै आउँछ, चाहे घरबाट होस्, चाहे बाहिरबाट होस्, चाहे साङ्गीतिक क्षेत्रको तपाईँको साथीहरूबाट नै हो।
हजुर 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 हजुर।
तपाईँ किन यस्तो? प्रश्नै यही हो मेरो।
मलाई के लाग्छ भने सागरजी, संसार एकदम परिवर्तनशील छ र ठुल्ठुला महाशक्तिहरू पनि समयले धुलोमा मिसिएका छन्। अहिले केही नभएका व्यक्तिहरूको अस्तित्व रातारात ठुलो पनि हुनसक्छ।
सो मैले जहिले पनि समयमा एकदम न्युट्रल बस्न ट्राई गरेँ कि मलाई के थाहा थियो भने अहिले केही नभएको मान्छे भोलि केही अस्तित्वमा आउन सक्छ, अहिले अस्तित्वमा भएको पावरमा भएको मान्छे भोलि खस्न पनि सक्छ होइन।
Exactly.
र पावरमा हुँदाखेरि मान्छेले बढी चुरीफुरी गर्यो भने भोलि खस्दाखेरि साथी नहुने भयो। तपाईँ ठ्याक्क पावरमा रहेको बेला ब्यालेन्सले आफूले हिँड्नुभयो भने भोलि अप्ठ्यारोको परेको बेला तपाईँलाई हेल्पिङ ह्यान्ड्सहरू पनि धेरै हुन्छ।
Exactly.
मलाई लाग्छ जीवन भनेको एकदम ब्यालेन्समै चल्नुपर्छ कि। अनि अब जहाँसम्म लाग्छ म जहिले पनि कुनै पनि घटनाहरूमा पोजिटिभली हेर्ने र दिगो लामो टिकाउ हुने खालको व्यवहार मलाई मनपर्छ कि। किनभने जीवन भनेको एउटा रेस मात्रै होइन, जीवन भनेको एउटा रेस मात्रै होइन कि जहाँ चाहिँ तपाईँ कुदेर गएर एउटा 100 मिटरको रेस पुरा गरेपछि अब जीवनभरलाई पुग्यो भन्ने नै हुँदैन। त्यस्ता रेसहरू त कति आउँछन् आउँछन्।
Exactly.
So तपाईँको त्यो रेसहरूमा तपाईँ फिट हुनको लागि पनि तपाईँले आफूलाई एकदम न्युट्रल राख्नु जरुरी छ।
Exactly.
त्यही भएर नै अब जेनरली भनौँ न हिजो पनि आज, हिजोदेखि आजसम्म पनि मेरो पहिला पनि धेरै ठुलो महत्त्वाकाङ्क्षा थिएन कि मलाई मेरो गीत गाउनु मात्रै थियो। तर आफ्नो गीतप्रति गरेको इमान्दारिता सँगसँगै धेरै कुरा आफै आयो क्या। मैले कहिले पनि विदेश घुम्छु नाम कमाउँछु भन्ने पनि सोचे होइन, म राम्रो गीत गाउँछु यति हो मेरो महत्त्वाकाङ्क्षा।
Exactly.
र त्यही राम्रो गीत गाउने आजसम्म पनि मेरो त्यति नै छ सबभन्दा ठुलो महत्त्वाकाङ्क्षा। राम्रो गीत गाउने, धेरै साथी बनाउने, सकेसम्म चाहेको मद्दत गर्ने, यति हो मेरो। र त्यही सिद्धान्तमा आउँदाखेरि मलाई ठिकै भएको छ जस्तो लाग्छ।
पक्कै पनि।
हजुर।
कति कति वर्ष भयो तपाईँले चाहिँ विशेष गरी उहाँको गीतहरू सुन्न थाल्नु भएको चाहिँ कति वर्ष भएको थियो पहिला चाहिँ, कि बच्चादेखि नै सुन्नुहुन्थ्यो?
पहिल्यैदेखि नै होइन, बच्चैदेखि नै सुनेकै हो होइन, सानोदेखि
बच्चा
यो शब्द पनि बडो इन्ट्रेस्टिङ।
सुनेको।
बच्चा बच्चा राम्रो छैन यो।
ओ 15 वर्षको एज ग्याप छ है, हुन्छ नि।
हजुर,
एज ग्यापले पनि अलिकति दुईजनाको विचारमा चाहिँ फरक पर्छ र त्यो विचारमा फरक पर्नु भनेको चाहिँ सम्बन्धमा फरक पर्नु भन्छन्। तर तपाईँहरूको सुनेको मैले दुईजनाको विचार लगभग मिल्ने, उहाँको उमेर नपुगे तापनि त्यो परिपक्वता जुन उमेर सँगसँगै बढ्छ भन्छन्, तर उमेरभन्दा अलिक बढी नै बढेको भन्ने नै पाइएको छ।
एक्ज्याक्टली।
त्यो स्टिल छ, कायम छ।
अब भावनामा रहेको चिजै त्यो, अब
फर्स्ट इम्प्रेसिभ कुरा तपाईँ इम्प्रेस हुनुभएको रिजन पनि यही थियो।
त्यही नै हो। उनलाई मैले एउटा राम्रो साथीको रूपमा, राम्रो उसलाई, राम्रो उसको लागि श्रीमान राम्रो होस्, राम्रो घर पाओस्, जीवनभर खुसी रहोस् भन्ने सोचले यो प्रेम सुरु भयो।
एउटा तपाईँलाई यति धेरै मान्छेहरूले फलो गर्छन्, केटीहरूले, तपाईँको फिमेल फ्यान यति धेरै छ कि त्यसको प्रुफ हामी पनि हो, हामीले कति धेरै पाइरहेको हुन्छ।
हजुर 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 हजुर
धीरज राईजीसँग भेट्नु पऱ्यो, उहाँलाई एकचोटि तपाईँलाई हेर्नको लागि आतुर हुने फ्यानहरू, फिमेल फ्यानहरू, राम्री राम्री फ्यानहरू धेरै हुनुहुन्छ।
हजुर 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 हजुर
तर त्यस्तो के थियो भावनाजीमा कि उहाँकै नम्बर तपाईँले फर्स्टमा माग्नुभयो? किनकि भेट्नु भएको थिएन त्यतिखेरसम्म थाहा थिएन नि त तपाईँलाई उहाँको बानी यस्तो भनेर त।
हजुर हजुर। अब यस्तो थियो कि कतिपय चाहिँ कुरा कस्तो हुन्छ भन्दाखेरि एक आपसमा त्यो मिलेकै हुन्छ कि I don't know है, के अरे marriages are made in heaven भन्छ नि, सायद त्यस जोड्नु लेखेको हो कि एउटा। अर्को पोइन्ट चाहिँ उनीमा राखेको राम्रो पोइन्ट चाहिँ के थियो भने मनै राम्रो क्या, उसको मन राम्रो। अनि ऊ त्यतिखेर ऊ भनौँ न एसएलसी भर्खर दिएकी थिइन्। अनि मैले चाहिँ उनलाई एउटा सानो गिफ्ट ल्याइदिएको थिएँ क्यानाडाको एउटा कन्सर्ट सकेर आएपछि। अनि एउटा सानो टी सर्टको रूपमा एउटा उसलाई गिफ्ट ल्याइदिएको थिएँ, क्यानाडाको सानो चिनो ल्याइदिन्छु तिमीलाई भनेर। अनि म I was very surprise कि बिचरा उसले पनि एउटा टी सर्ट लिएर आएको रहेछ, होइन होइन
नेपालमै किनेर,
हजुर,
नेपालमा किनेर।
नेपालमा।
मैले चाहिँ यहीँबाट किनेको थियो।
अब बिचरा एउटा स्कुल पढ्दै गरेको केटी
तपाईँहरू दुवैजनालाई एकले अर्कोलाई के ल्याउँछ भन्ने थाहा थिएन।
थाहा थिएन, म पनि Surprise, एउटा के तिमीलाई चिनाइ ल्याइदिन्छु भनेको थिएँ।
How sweet.
अनि मैले यसो सोचेँ, जसले चाहिँ एउटा टिफिन फी होइन 20 रुपियाँ 50 रुपियाँ घरबाट पाउने मान्छेले 500-600 एउटा टी सर्ट बिचरा कसरी कति आफ्नो पेट काटेर उसले कहाँबाट पैसा जोगाएर त्यो किन्यो होला भन्ने मलाई लाग्यो। त्योभन्दा ठुलो ठुलो कुरा चाहिँ के हो भने संस्कार हेर्नु न उसमा, कसैबाट लिएपछि आफूले पनि दिनुपर्छ।
एक्ज्याक्टली दिनुपर्छ।
यो कति राम्रो उसकोमा रहेको सानो एउटा सानो सानो कामबाटै मान्छे चिनिन्छ नि त। अब 10 क्लासमा पढ्ने मान्छे छ, अब म त अब एउटा भनौँ न फाइनेन्सियली पनि स्ट्रङ भइसकेको, अरू कुराले मैले गिफ्ट ल्याउनु धेरै ठुलो ठुलो भएन। तर त्यो स्कुलबाट आउनुपर्ने, स्कुलको टिफिन बचाएर के केबाट कहाँ कहाँबाट पैसा बचाएर एउटा राम्रो टी सर्ट लिएर आउनु भनेको त्यहाँबाट मैले मान्छेको एटिट्युड एकदम पर्फेक्ट छ, यस्तो मान्छे पाइँदैन भन्ने एउटा मलाई पहिलोचोटि के। अनि उसले पनि कहिले पनि यो कुरा नभन्ने कि फेरि नि। अनि उसको चाहिँ सबभन्दा ठुलो कुरो धैर्य। र अनि अर्को कुरो भने के भने राम्रो चिज चाहिँ चिन्ने, राम्रो कुरा चिन्ने के ऊ। त्यहाँबाट मैले थाहा पाएँ उसमा अनुभव छैन, मभन्दा 15 वर्ष यङ छ ऊ, उसँग अनुभव छैन तर वाइजनेस बुद्धिमानी चाहिँ छ फेरि ऊ।
एक्ज्याक्टली.
त्यही पोइन्टबाट नै मैले चाहिँ उसलाई इन्सपायर भएर एउटा यस्तो बिन्दुमा पुगेँ कि अब एकातिर आफूभन्दा 15 वर्ष कान्छी ल्याएपछि तिमीहरूको होइन कुरा मिल्दैन, भोलि बाजाबाज हुन्छ, झगडा हुन्छ भन्ने डर एकातिर धेरैको, अर्कोतिर मलाई चाहिँ झन् दिन प्रतिदिन यो मान्छेले घर गरेर खान्छ है भन्ने कन्फिडेन्स लेभल झन् बढ्दो बढ्दो के।
फिलिङ्स बढ्दै।
अनि फेरि कस्तो भने हामीले यो 2 वर्षको हाम्रो प्रेम चलिरहँदा कहिले पनि I love you भनेनौँ। इन्ट्रेस्टिङ कुरो, मैले पनि उसलाई कहिल्यै भनिनँ।
केयरिङ थियो।
मलाई चाहिँ के लागेको थियो भने जुन दिन म I love you भन्छु त्यस दिन बिहे गर्ने भएर मात्रै भन्छु, नत्र फ्यासाफिसी यस्तो यो मान्छेको हजुर
तपाईँ सिचुएसनल्ली त्यो सबै कुराहरू मिलाउँदै हुनुहुन्थ्यो त्यो बिचमा।
यस। अनि अर्को कुरो के भन्यो भने उसको भावनासँग खेल्नुहुन्न भन्ने लाग्छ क्या मलाई, होइन म तिमीलाई माया गर्छु, म तिमीलाई बिहे गर्छु भनेपछि झुटो आश्वासन दिनुहुन्न जस्तो लाग्छ कि।
भावनाजीको भावनासँग खेल्ने।
त्यो भएर लास्ट आवरमा मात्रै जतिखेर म उसलाई बिहे गर्छु भने त्यतिखेर मात्रै मात्रै I love you भने। र हामीले I love you नभने तापनि यति धेरै माया गर्थ्यौँ रहेछ। र त्यो पोइन्ट कहाँ भयो भने उसलाई चाहिँ उसले मलाई कुरा गर्थ्यो, धीरज मलाई एउटा केटाले सधैँ मेरो होइन कलेजमा आएर चाहिँ कलेजमा आएर गेटमा बसिरहन्छ, मलाई के के रोजहरू दिन्छ, पोस्टकार्ड्सहरू दिन्छ भनेर मलाई भन्यो।
कलेजमा। त्यतिखेर कति जेलसी फिल भयो होला तपाईँलाई?
त्यतिखेर मलाई जेलस फिल भयो।
निन्द्रा लागेको थियो त्यतिखेर?
यसो सोचेँ अनि त्यतिखेर मलाई आफ्नो प्रेमको आभास भयो कि।
सिरियसली त्यो रात निदाउनु भयो तपाईँ? एकदम छटपट भयो।
छटपट भयो, धेरै छटपट भयो, हेर्नुहोस् छटपट भयो।
भोलिपल्ट झन् उहाँले त झन् बिहेको कुरा लिएर घरमै आइसक्नु भयो भनेर सुन्दाखेरि चाहिँ कस्तो भयो?
ल त्यही नै भयो नि। अब धुलै उडे जस्तो भयो हेर्नुहोस्।
धुलै उड्यो।
अब के भयो भन्दाखेरि धीरज त्यो केटाले त मलाई के भन्यो भने होइन, उसले पनि घरमा पनि कुरा गरिसकेछ, यदि भावनाको बुवा मुवाले रेडी हुनुहुन्छ भने हामी भावनालाई अपनाउन तयार पनि छौँ भनेर भन्यो त्यो केटाले।
रेडी हुनुहुन्छ भने?
भनेपछि त्यहाँपछि चाहिँ म यति मलाई कस्तो राम्रो चिज मिस हुन लाग्यो जस्तो, यतिखेर मैले के विद्रोह गर्नुपर्छ कि एउटा चाहिँ डरो कदम लिनुपर्छ कि भन्ने रह्यो।
पहिला साथी भने पनि साथीत्वको रूपमा हुनुहुन्थ्यो, तर भित्रभित्र माया पलाएको त्यो आभास भइसकेको रहेनछ।
हजुर छैन,
र त्यो कुराले चाहिँ तपाईँलाई यति धेरै स्ट्रङ बनाइदियो कि I have to say, अब चाहिँ मैले भन्नै पर्छ।
हो भन्नै पर्छ, कुनै हालतमा पनि भन्नुपर्छ भनेर त्यहाँदेखि मैले निकै ठुलो अठोट गरेर मैले मम्मीलाई कुरा राखेँ। अनि मम्मीले पनि मलाई विश्वास गर्नुहुन्छ, यसले केही गर्दैन, गरेपछि निकै सोचेरै राम्रो डिसिसन लिन्छ भन्नुभएपछि यो कुरा अगाडि बढ्यो।
राम्रो डिसिजन। राइट। सो जतिखेर तपाईँहरूको यस पछाडिको यात्रा पनि सहज भएन, जब विवाहको कुरा भइसके पछाडि उहाँले घरमा भन्न सक्नु भएन, त्यस पछाडिको त्यो मन्दिरको केस पनि बडो
हजुर
हजुर।
इन्ट्रेस्टिङ छ। मन्दिरमा गएर उहाँको आइडिया अनुसार के के चढाउनु भएछ तपाईँले होइन, भाग्नेसम्मको स्थिति बनाउनु भएछ।
हजुर।
सो फाइनल्ली विवाहको कुरा जब तपाईँले घरमा भन्नुभयो होइन, एक त स्टार हुनुहुन्थ्यो, तैपनि 15 वर्षको जुन ग्यापले गर्दा पारिवारिकमा पनि समस्या हुन्छ भन्ने तपाईँले बुझ्नु भएको थियो।
हजुर। हजुर। हजुर।
घरमा कुरा लिएर जाँदाखेरि चाहिँ के रेस्पोन्स गर्नुभयो फर्स्ट उहाँहरूले?
त्यही हो, अब फर्स्टमा त कसैको प्यारेन्ट्स पनि यसरी एक त स्टार भन्ने बित्तिकै प्रायः मान्छेको माइन्डमै अलि नेगेटिभिटी नै आउँछ होइन। फेरि अब होइन पप स्टार भनेपछि कस्तो भने त्यो बेलामा त अब मान्छेहरू अब पप स्टार भनेपछि त्यही कपाल लामो पाल्ने, अब मुन्द्रा लाएर हिँड्ने होइन, अलि ट्यापे जस्तो सोध्छ नि त त्यस्तो होइन।
त्यो किन?
अनि फेरि धेरै जस्तो अब त्यो पप स्टार भएपछि अब चुरोट रक्सी खाने त्यस्तो टाइपको सोचा आउँछ। अनि फेरि एज ग्याप त्यत्रो छ होइन।
उहाँले जे जे सोच्नुभयो उहाँको ठ्याक्कै अपोजिट सोच्दै हुनुहुँदो रहेछ।
अनि हजुर ठ्याक्कै अनि फेरि अब भर्खर पढिरहेको म पनि होइन, अलि एज पनि भएको थिएन भन्ने। अनि सुरुमा चाहिँ मान्नुभएको थिएन उहाँहरू नि होइन। अनि त्यही पनि मैले चाहिँ उहाँलाई के भन्नु भन्दाखेरि मम्मी ट्रस्ट मी, म तपाईँलाई त्यही मैले कन्भिन्स गराएँ एकदमै मैले।
तपाईँले कन्भिन्स गराउनु भयो। त्यो कन्भिन्सिङ पावर चाहिँ यताबाट पुस भइरहेको थियो होला।
हजुर यताबाट पनि पुस भएको। अनि मैले चाहिँ अनि सुरु मम्मीलाई त्यही भने अब it's type of challenge होइन, म चाहिँ हजुरलाई एउटा च्यालेन्ज जस्तो गर्छु, यहाँले पहिला बुझेर हेर्नु मान्छे होइन, पहिला बुझ्नु कस्तो छ मान्छे, कतिको राम्रो छ, अनि त्यसपछि चाहिँ म चाहिँ स्योर भन्छु कि यहाँहरूले नाइ भन्नु हुँदैन भन्ने मैले भने पनि मम्मीलाई त्यतिखेर। र मम्मीले मामाहरू सबैजना मिलेर अब कुरा गर्नुभयो, छलफल गर्नुभयो। अनि मान्नु चाहिँ भएको थिएन सुरुमा कोही पनि। अनि पछि अब मम्मीलाई चाहिँ ममाथि एकदम विश्वास, अनि उहाँले चाहिँ अब मेरो छोरीले नराम्रो काम गर्दैन, नराम्रो डिसिसन लिँदैन भन्ने उहाँलाई थियो। अनि त्यही भएर उहाँले बुझ्नुभयो। अनि बुझेपछि उहाँलाई पछि हजुर
जब उहाँले ग्रिन सिग्नल दिनुभयो नि, त्यस पछाडिको तपाईँको रेस्पोन्स उहाँलाई हतार हतार फोन गरेर भन्नुभयो कि भेटेरै भन्नुभयो?
त्यतिखेर फोन गरेर मैले भेट्नलाई नि बोलाएको।
भनेर बोलाउनु भयो कि बोलाइसके पछाडि चाहिँ भन्नुभयो?
हजुर होइन भनेर बोलाएको। अनि
त्यो सुन्दाखेरि कस्तो रियलाइज भयो, कस्तो फिल आयो भाइ? विशेष गरी अब विवाह पक्का भयो, हाम्रो फ्यामिलीबाट चाहिँ पर्मिसन भयो भने पछाडि धीरज दाईको फेसमा कति चमक त आयो होला?
अब हजुर पहिलो कुरो त अब मलाई हजुर एकदम चमक
अहिले आइरहेको छ 2 वर्षपछि पनि।
त्यो हजुर त्यो पल सम्झिँदाखेरि एकदम अहिले खुसी पनि लाग्छ। अनि अहिले नै उडेर जाउँ जस्तो फिल भयो क्या मलाई।
अनि फेरि हाम्रो यो एकदम ह्याप्पिनेस, किन भन्दाखेरि
त्यति धेरै ह्याप्पिनेस है, अनएक्सपेक्टेड।
मलाई थाहा भइसकेको थियो, किन भन्दाखेरि उसले पनि धेरै ठुलो सेक्रिफाइस गरेको थियो कि,
एक्ज्याक्टली, हो नि, हो नि।
धेरै
किन भन्दाखेरि उसले पनि धेरै कुराहरूलाई लिएर उसले त्यो माथि म माथि गरेको विश्वासको मैले कदर गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो मान्छेको विश्वासै हो। हेर्नुहोस्, विश्वास छैन भने संसारमा केही पनि छैन।
खुसी पनि हुनुभयो त्यतिखेर, तपाईँ भेटिसकेपछि इमोसनल पनि हुनुभयो होला त्यो क्षण।
एकदम इमोसनल भएँ। अनि मलाई चाहिँ के भने अब डर कहाँ थियो भने अब उसकोमा मम्मीलाई मात्रै पहिला कन्भिन्स गरेको, सबै उसको भनौँ न आफ्नो आफन्तहरूले चाहिँ सकेसम्म यो 15 वर्ष तिमीहरूको डिफ्रेन्सले गर्दा तिमीहरू बाँच्छौ, पछि झगडा हुन्छ होइन, त्योभन्दा नगर्नु नै बेस्ट भनेर धेरैले दिएको थियो।
हो नि।
अब समस्या मैले उसको यो भावना बहादुर रहेछ भन्ने कहाँ थाहा पाएँ भने त्यतिखेर ऊ एक्लै घरमा, त्योदेखि बाहेक सबै आफन्तहरू चाहिँ होइन सकेसम्म बिहा नहोस् भन्नेमा रह्यो। अब भावनाको मनमा यदि तलमाथि भएको भए उसले त्यो क्यान्सल पनि गर्न सक्थ्यो, मलाई ट्रस्ट नगरिदिएको पनि सक्नु सक्थ्यो।
हो नि।
तर उसमा रहेको एउटा खुबी के हो भने त्यत्रो सङ्घर्षको बेला पनि उसले आफूलाई म प्रति नै समर्पित गर्यो क्या।
एक्लै सम्पूर्णको विरुद्धमा प्रतिकारमा उत्रिनु भयो,
पनि प्रतिकारमा गएर उसले त्यही भन्यो, एकचोटि हेर्न दिनुहोस्, म तपाईँलाई कहिले निराश बनाउने छैन भनेर उसले जुन प्रकारले एउटा कमिटमेन्ट गर्यो त्यो चाहिँ मैले उसलाई सल्युट गरेँ कि यति सानो मान्छेमा यति ठुलो कमिटमेन्ट भनेपछि त जीवन त राम्रो गुज्रिने भइ नै हाल्यो नि।
कन्भिन्स गर्नुभयो।
किनभने जीवन राम्रो चल्छै चल्दैन भन्ने एउटा आगोको एउटा त्यो जुन एउटा च्यालेन्जको टाइम हुन्छ नि, त्यो परीक्षाको घडी त्यति नै खेर आयो कि। त्यतिखेर म पनि डगमगाइनँ, ऊ पनि डगमगाएन, मेरो पनि लगभग त्यस्तै भयो नि त। अब यति सानो छ, उसले घर गरेर खान सक्दै सक्दैन, तिमी अब धेरै ठाउँमा गइरहनुपर्छ, बुवा आमा पनि एकदम एउटा होइन डिसिप्लिनमा एउटा एजुकेटेड फ्यामिली भएकोले घरमा डिसिप्लिनको हाम्रो रुल छ, सक्छ कि सक्दैन भन्ने एकछिनको हामी दुईजनाकै द्वन्द्व भयो क्या। तर मैले पनि यता च्यालेन्ज लिएँ, उसले पनि च्यालेन्ज लियो र त्यतिखेर चाहिँ मलाई एकदम खुसी लाग्यो। तर फेरि समस्या के हो भने हाम्रो बिहा गर्ने कुरामा धेरै बाधा अडचनहरू आयो कि। भनिदेऊ त पहिला अडचन के थियो?
फर्स्टमा चाहिँ भुइँचालै गयो होला होइन।
भुइँचालो गयो, भुइँचालो गएपछि
वैशाखमा
त्यसपछि चाहिँ त्यतिखेर स्ट्राइक मोमेन्ट्स धेरै चल्यो त्यहाँ, धेरै लामो चल्यो।
एकदमै धेरै।
अनि त्यो भए तापनि हामीले चाहिँ अब वीरगन्जमा अब सम्भव भएन।
तपाईँको भुइँचालो गएको इयरमा त तपाईँ नाकाबन्दी भयो है,
हो, त्यो
नाक हो एक्ज्याक्टली।
त्यो समस्याहरू
नाकाबन्दी हो। अनि त्यतिखेर चाहिँ अब वीरगन्जमा त सम्भवै भएन होइन।
भएन
अनि हामीले चाहिँ हेटौडामा प्लान गऱ्यौँ सबै।
भएर
अनि हामी चाहिँ अब हेटौडामा दस दस त्यहाँ गयो।
त्यहाँ सिफ्ट भएर त्यता
अनि उनीहरू पनि त्यहाँ आएछ। अनि त्यहाँबाट हेटौडाबाटै म्यारेज भएको हाम्रो चाहिँ।
अब कस्तो भयो भने दुइटैमा अविश्वास होइन, अब यता उसले च्यालेन्ज लिएको, मैले उता च्यालेन्ज लिएको होइन।
हो।
भावनाले घर गरी खान्छ भन्ने म, उसले पनि होइन धीरज त्यस्तो राम्रो मान्छे छैन, म कन्भिन्स गराउँछु भन्ने उसले। अब झन् छिटो बिहा गर्नुपर्नेमा झन् लम्बिने भयो के।
हो।
अब भूकम्प गयो, भूकम्प भएपछि अब एउटा बिहाको माहौल त त्यसै त्यो त्रासमा बदलेर हुने नै भएन। अब मलाई भूकम्पमा भावनालाई उता के हुन्छ कि भन्ने पिर उसको र उसको परिवारलाई, अनि भावनालाई चाहिँ फेरि अब धीरज र उसको परिवारलाई चाहिँ घर भत्क्यो भने के हुन्छ भन्ने अर्को फेरि पिर हेर्नुहोस् है, त्यो एउटा त सधैँ थियो। त्यसपछि फेरि नाकाबन्दी भयो, नाकाबन्दी भएपछि वीरगन्जदेखि यहाँसम्म आउने वातावरणै भएन।
भएन।
अनि त त्यो त बिहा त 2 महिना 3 महिना 4 महिना सर्दै सर्दै जाँदा त एकछिनको अविश्वासको वातावरण पनि भयो के, किन चाहिँ लामो भइरहेछ, बिहा सबै मिलिसक्यो भन्ने कुरा यताबाट पनि।
हो।
अनि अब हाम्रो पक्ष होइन, मेरो पक्षबाट चाहिँ अब यति भइसक्यो किन बिहे सरिरहेछ, यो एउटा पनि डर। अनि उता चाहिँ उसको प्यारेन्ट्सहरूलाई पनि सायद उता होइन हाम्रो धीरजको परिवारले नराम्रो पो सम्झ्यो कि भन्ने,
नराम्रो सोचिराख्नु भयो कि होइन, न यिनीहरूले नगर्ने विचारमै भएर लम्ब्याएको हो कि त्यो सोच्नु भइरहेको थियो कि।
हो नि। यत्रो बाहिर हल्ला भइसक्यो।
त्यो त भइसक्यो।
हजुर।
बडो बडो इन्ट्रेस्टिङ है। अब यति धेरै दुःखको बावजुद पनि, यति धेरै स्ट्रगलको बावजुद पनि अहिले जुन रूपमा हामी देखिरहेका छौँ दुवैजनालाई, जुन ह्याप्पिनेस होइन, जुन एउटा केमिस्ट्री तपाईँहरू बिचमा यो रिलेसन देखिरहेका छौँ, यो चाहिँ कहाँसम्म पुग्छ, जबसम्म पुग्छ हामी हेर्न पाउनेछौँ र कहिले पनि टुट्ने छैन यो नाता, हामीलाई थाहा छ।
हजुर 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 अवश्य।
अब अलिकति पारिवारिकै प्रश्न थोरै जोडिहालौँ दाइ, जुन पहिलो विवाहको असफलता पछाडि दोस्रो विवाहसम्म आइपुग्दासम्मको त्यो समय कस्तो रह्यो तपाईँको लागि विशेष गरी?
हजुर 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 हजुर। अब एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि हामी जीवन भनेको दुईवटा कुरा सत्य छ। एउटा जन्मेपछि जन्मिनु पनि एउटा सत्य हो, मृत्यु पनि अर्को सत्य हो। र सबैभन्दा ठुलो मान्छेले आफ्नो विद्वा आफ्नो बुद्धिमत्ता चाहिँ कहाँ लगाउनुपर्छ भने आफ्नो मनभन्दा पनि आफ्नो कर्तव्यको कुराहरू मान्छेले पुरा गर्नुपर्छ। जहिले पनि पहिला त आफ्नो इच्छा हेरिन्छ होइन, तर त्यो मात्रै होइन। मलाई गीत गाउनु थियो, गीत गाएँ होइन, तर त्योभन्दा माथि अरू धेरै रेस्पोन्सिबिलिटीहरू छन् जो एउटा छोरा भएर निभाउनु पर्ने हुन्छ होइन।
गाउनुभयो। एक्ज्याक्टली।
अब मैले त मेरो इच्छा पुरा गरेँ, मेरो आमा बुवाको पनि एउटा इच्छा छ, मेरो फ्यामिलीलाई अगाडि बढाउनु पर्ने पनि मेरो कर्तव्य छ नि त, त्यो कर्तव्यबाट त म भाग्न सक्दिनँ होइन।
छ।
अनि कस्तो पनि हुँदो रहेछ भने मलाई के लाग्छ भने दुईवटा एउटा विचार सबै जब विचारमा तपाईँको फरक आउँछ भने त्यो विचारलाई एन्ड गर्नु नै राम्रो हुन्छ कि, किन दुईवटा छुट्टा छुट्टै बाटोमा दुईवटा विचार भएको व्यक्ति एउटा बाटोमा गयो भने त्यो एक्सिडेन्ट पर्छ नै।
हो। एक्ज्याक्टली।
बुद्धिमानी के हो भन्दाखेरि त्यो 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 द्वन्द्वलाई त्यहीँ स्टार्ट गरेर नयाँ बाटो पहिलाउनु चाहिँ बुद्धिमानी हो जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि।
अनि म चाहिँ त्यसमै थिएँ। अब एउटा चाहिँ कस्तो भने भावनाको एउटा इनोसेन्टनेसले पनि मलाई सायद यो हुनसक्छ कि के हो भन्ने एउटा पोजिटिभनेस के, अनि त्यसले गर्दा पनि मलाई एउटा फिल भयो र त्यो कारणले गर्दा पनि सायद हामी प्याचअप पनि भयौँ होला।
सम्भावना पनि देख्नुभयो यहाँ। एक्ज्याक्टली। पक्कै पनि, पक्कै पनि।
हजुर। अनि अब अहिले हामी कति 2 वर्ष भयौँ, 2 वर्षमा आइपुग्दा लाग्दैछौँ हामीले ठिकै गरेछौँ भन्ने चाहिँ अहिलेको त्यो
अब अर्को इन्टरभ्यूमा अझै राम्रो गरेछौँ भन्ने विचार आउनेछ पक्कै पनि।
फेरि कस्तो भनेपछि अब ऊ जस्तो राम्रो मान्छे पाउन धेरै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म त एउटा रेयर टाइप अफ पर्सन भन्न चाहन्छु कि यस्तो मान्छे चाहिँ एकदमै एकदम कस्तो भनेपछि होइन छ, धेरै नै छ मैले पर्सनली चिनेको अनुसार चाहिँ होइन।
के के रिजनले एड हुनुहुन्छ उहाँ? एक दुईवटा रिजन त मलाई पनि थाहा छ त्यो।
अब ऊ कस्तो मान्छे
कुनै त्यस्तो कुराहरू छ जुन चाहिँ उहाँले अझै चेन्ज गरिदिनु भयो भने चाहिँ अझै राम्रो हुने फ्यामिली इन्भाइरोमेन्टमा अथवा बाहिर सोसाइटीमा पनि कुनै त्यस्तो नराम्रो कुराहरू पनि छ उहाँको?
उसले थियो पहिला थियो तर धेरै चेन्ज गर्यो, अहिले चाहिँ एकदमै टोटल्ली चेन्ज हिमसेल्फ होइन। अहिले चाहिँ कस्तो भनेपछि अब पहिला अब उसलाई
भन्न मिल्ने एउटा कुरा जुन उहाँले अहिले चेन्ज गर्नुभएको छ हामीलाई थाहा नभएको?
घरको काममा म थिइनँ,
फ्यामिली भनेर त्यति उसलाई इम्पोर्टेन्स उसलाई थाहा थिएन पनि होइन, खालि गीत सङ्गीत बाहिर मात्र।
गीत सङ्गीत खालि
अहिले चाहिँ अब family is the most important things भन्ने जस्तो लागेर अहिले चाहिँ एकदम फ्यामिलीलाई एकदमै टाइम दिन्छ।
टाइम दिनुहुन्छ।
इभन अब घरमा पनि कामहरू गर्न स्टार्ट गरिसक्यो, घरको काम यताउति भयो होइन। अनि त्यही हो अब मान्छे हजुर एकदमै अब टाइम त्यति पाउँदैन, पाएको बेलामा चाहिँ अब छोरीसँगै हो जतिखेर पनि छोरीलाई हेर्ने गर्ने।
छोरीलाई कतिको सम्हाल्नुहुन्छ उहाँले? दाइ त्यो प्याम्परहरू त्यो के के सबै चेन्ज गर्नुहुन्छ नि?
सबै ल्याउँछु नि मैले, सबै ल्याउँछु मैले, एकदम सबै प्याम्परहरू ल्याउँछु।
आइसक्यो नि सबै गर्नुहुन्छ उहाँले?
गर्नुहुन्छ,
बडो बडो राम्रो। देख्नुभयो धीरज राईले यस्तो गर्नुहुन्छ एक्सक्लुसिभली अन एबिसी। अब अलिकति साङ्गीतिक कुरा आरोप लगाइरहेको छ तपाईँको इन्डस्ट्री अलिकति धेरै नै ग्याप भयो भन्ने कुराहरू पनि आइरहेको छ, कन्सर्टमा धेरै व्यस्त हुनुहुन्छ, इन्टरनेसनल सोहरू धेरै गरिराख्नु भएको छ, तैपनि नयाँ गीत तपाईँको एउटा फ्यान छ जसले चाहिँ तपाईँको ब्याक टु ब्याक गीतहरू सुन्न चाहनुहुन्छ, उहाँहरूको मनमा यो प्रश्न चिन्ह उठिरहेछ।
हजुर, thank you. हजुर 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 हो, हजुर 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 हो हो राइट। हो, सही कुरो। अब कस्तो पनि भयो भन्दाखेरि एउटा जुन भूकम्प आयो त्यसले चाहिँ मान्छे एकदमै विचलित भयौँ क्या हामी। तपाईँको मन ठिक भएपछि मात्रै गीत राम्रो आउँछ।
एउटा चाहिँ के छ भने तपाईँ फेरि आफ्नो लागि मात्र गीत गाउनुहुन्न।
हजुर
Buddha was born in Nepal, जुन हामीले त्यो विषयमा दुईवटा इन्टरभ्यू पनि गऱ्यौँ, त्यो आफ्नो लागि थिएन, तपाईँले कमर्सियली त्यहाँबाट हेर्नु भएको थिएन, देशको लागि के हुन्छ भनेर गर्नुभयो, इन्टरनेसनल लेभलमा यो इस्युलाई पुर्याउनु भयो, कतिको खुसी मिल्यो त्यो कुराबाट चाहिँ?
हजुर, but एक्ज्याक्टली हो, हजुर हजुर हो, ट्रु, हजुर हो हो, एकदमै खुसी मिल्यो। मैले भनि पनि हालेँ, सबैभन्दा गीत पहिला, सबैभन्दा पहिला आफ्नो माटोको लागि, आफ्नो एउटा पहिचानको लागि गाउनुपर्छ भन्ने एउटा ज्ञान धेरै पछि मात्रै आउँदो रहेछ। र त्यो ज्ञान हासिल गरेपछि मैले एटलिस्ट भनौँ न संसारमा थोरै भए पनि भगवान् बुद्धको जन्म नेपालमै भएको भन्ने मेसेज थोरै दिन सकेँ होला। अब त्यो भोलिको दिनमा मूल्याङ्कन होला। अब जहाँसम्म लाग्छ फ्यानहरूको लागि हो, मैले सरी माग्नुपर्छ, किनभने 3 वर्ष मैले एल्बम पनि गरिनँ। एल्बम नगर्नुको कारण दुई तिनवटा कारण। एउटा चाहिँ अब विदेशमा यो बुद्धको अभियानको लागि पनि म करिब 16-17वटा देशहरूमा कन्ट्र्याक्ट थियो मेरो।
व्यस्त हुनुभयो।
त्यो 16वटा 17वटा देशले गर्दा पनि 1-2 वर्ष त्यहाँ रह्यो। अर्को कुरो चाहिँ के पनि भन्दाखेरि अब ल्याइ नै सकेपछि केही फरक ल्याउन, सुनिरहेको गीतभन्दा केही फरक ल्याउँ, अब अलिकति गम्भीर किसिमको केही अलि लङ लास्टिङ गीतहरू पनि केही गरौँ, केही फरक गरौँ भनेर पनि मैले लागिरहेको।
एक्ज्याक्टली।
र यसपालि अब भनौँ अलिकति हार्डवर्क पनि गरिरहेको छु। यसपालि दसैँमा त आउँछ नै, नयाँ दसैँमा आउँछ न।
दसैँमै सो एक महिना वेट गर्नुपर्ने छ जम्मा।
हजुर, 1 महिनापछि चाहिँ राम्रो राम्रो गीतहरू एल्बमै आउँदैछ।
एल्बमै आउँदैछ कि? अलराइट, दसैँमै।
अब एल्बम हजुर
सो यो दसैँ किन, दसैँमा चाहिँ किन?
दसैँमा किन भन्दा अलिकति दसैँमा मान्छेलाई अलिकति एउटा भनौँ न सुन्ने मुड पनि हुन्छ, फ्री टाइम हुन्छ, अलिकति मान्छे मुड पनि रोमान्टिकहरू छ, रोमान्टिक नम्बर्सहरू पनि छ, अनि तपाईँको भनौँ न अलिकति डान्सिङ नम्बरहरू पनि छ।
फ्री टाइम यहाँ भने पछाडि अलिकति रोमान्टिक नम्बरहरू नै छ यसपालि। उहाँ भाउजूलाई सम्झिँदै बनाउनु भएको गीतहरू सुन्न
सबै मिक्स होइन।
उसलाई बनाएको विशेष दुई तिनवटा छ।
मजा आउँछ। पहिला कसको लागि बनाउनु भयो त्यो नजानु होइन, यति राम्रो रोमान्टिक नम्बरहरू गाउनु भएको छ
हजुर
हजुर हजुर,
उहाँले होइन।
हजुर हो।
यसपालि झन् राम्रो आउँछ सागर भाइ।
यसपालि त नजिकबाट नजिक हुनुहुन्छ नि त।
हजुर, झन् रोमान्टिक नम्बरहरू आउँछ हजुर हजुर
सो हामी एकदमै एन्डतिर आइसकेका छौँ। एउटा मिठो गीत भाउजूलाई डेडिकेट गरेर कुनै पनि तपाईँको आफ्नो
हजुर, मेरो आफ्नो। ओके, ल भावना तिमीलाई मैले डेडिकेट गरेँ त्यो चाहिँ।
लाइभ छौँ हामीले, लाइभ उहाँले गीतद्वारा चाहिँ अब प्रपोज गर्नु भएको थिएन, गीतद्वारा भन्ने पनि आज गर्दै हुनुहुन्छ।
ल,
सो हेर्दैछौँ।
जलाइदिन्छु म आफैलाई आज तिमीलाई न्यानो हुन्छ भने टुक्राइदिन्छु म आफैलाई, टुक्राइदिन्छु म आफैलाई, एक्लो ठान्छौ भने, ठान्छौ भने जलाइदिन्छु म।
अब यो माहौल हेर्दाखेरि तिम्रो नयन
तिम्रो ओके हुन्छ हुन्छ।
एकदमै सुहाउँछ, बहुचर्चित गीत तपाईँको, एकदमै मनपर्छ।
अब मलाई पनि मनपर्छ। अनि मलाई मनपर्ने वास्तवमा उनको एउटा आँखा पनि हो है, उनको एउटा विशेष गरी क्याट आइज टाइपको एउटा बिरालो टाइपको आँखा पनि मलाई मनपर्छ। तिम्रा नयन तिम्रा अधर तिम्रो माया छोडेर सक्दिन जान टाढा, तिमीलाई भुलेर। तिम्रा नयन तिम्रा अधर तिम्रो माया छोडेर सक्दिन जान टाढा, तिमीलाई भुलेर। तिम्रा नयन।
घरमा चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ यस्तो गीतहरू सुनाएर तपाईँलाई इन्जोय गराउनुहुन्छ कि तपाईँ रिक्वेस्ट गर्नुहुन्छ कि सुनाउनुहोस् न सुनाउनुहोस् न भनेर?
रोमान्टिक। म चाहिँ कस्तो भन्छ त्यति खासै रोमान्टिक चाहिँ छैन म होइन,
रोमान्टिक छैन।
उहाँ त अति नै धेरै हँसमुख हुनुहुन्छ, जहिले पनि हुन्छ डाउन टु अर्थ क्या, धीरज राई भन्ने बित्तिकै।
एकदम। हजुर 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 हजुर।
सो
अनि यस अहिले कुरा आइहाल्यो, उनी रोमान्टिक एकदमै छैनन्। उनले जिस्केको पनि त्यति साह्रो रोमान्समा जिस्किनु पनि आउँदैन। उनले जिस्केको भनेको एउटा सानो उदाहरण तपाईँलाई दिन्छु, नाक र मुख छोपिदिन्छन् उनले, अनि अब त्यो चाहिँ जिस्केको अरे।
छोटो।
अब भन्नुहोस्, भनिहाल्नुहुन्छ, अब एउटा Imagine गर्नु सक्नुहुन्छ कि उहाँलाई जिस्किने रोमान्समा चाहिँ अगाडि बढ्नलाई मै सिकाइरहेको छु।
Alright. Okay, okay. Okay, so हामी एन्डमा आइसकेका छौँ।
हजुर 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 हजुर।
सो जाँदा जाँदै एक शब्द।
अब सबैभन्दा पहिला त यो एकदमै तपाईँको एकदमै यो इम्पोर्टेन्ट प्लस एकदम पपुलर सोमा आउने मौका पाएँ, सो ह्याप्पी। र यसपालि चाहिँ आफ्नो परिवारलाई पनि लिएर आउनु पाएँ, यसको लागि धेरै धेरै धन्यवाद। र मलाई के लाग्छ भने एउटा फ्यामिली राम्रो हुन त एकदमै अन्डरस्ट्यान्डिङको धेरै जरुरी छ।
Exactly.
त्योभन्दा बढी सेक्रिफाइसेसहरू, आफ्नो इच्छाहरू पुरा मार्न सक्नुपर्छ। तपाईँ आफ्नो इच्छाहरूलाई मार्न सक्नुहुन्न भने फ्यामिलीमा नजानुहोस्, तर आफ्नो धेरै इच्छाहरू मारेर अरूको खुसीलाई हामी एउटै परिवार हो भन्ने सोच्नुहुन्छ र परिवार राम्रो बनाउन चाहनुहुन्छ भने you need lots of sacrifices. मैले पढेको प्रेमको पाठ यही नै हो।
Alright, so तपाईँको के भन्नु छ?
म त खै त्यही हो, राम्रो मान्छेलाई होइन, अब उहाँ जस्तो राम्रो मान्छेलाई जस्तो जे भए पनि लास्टमा गएर राम्रै हुँदो रहेछ भनेर भन्न चाहन्छु।
पाएँ।
र इक्जाम्पल यहाँ देखिहाल्नुभयो यहाँहरूले, अब अहिले एकदम राम्रो फ्यामिली छ होइन।
एक्ज्याक्टली। उहाँ श्रीमानको रूपमा मात्र होइन, पिताको रूपमा पनि, साथीको रूपमा, गायकको रूपमा, दाजुको रूपमा, भाइको रूपमा, छोराको रूपमा, सबै रूपमा राम्रो हुनुहुन्छ।
हजुर हजुर हो एकदमै। हजुर एकदमै।
Thank you so much, दुवैजना विशेष समय छुट्याएर यहाँसम्म आइदिनु भयो।
Thank you, thank you Sagar sir, thank you,
Thank you.
दुवैजनालाई दाइ भाउजू दुवैजनालाई।
नमस्ते, thank you.
Dhiraj Rai, त्यसै गरी भावना राणा मगर, दुवैजनाको कुराकानी तपाईँहरूमा हामीले राख्यौँ। आशा छ यो कार्यक्रमबाट तपाईँले इन्जोय गर्नुभयो। अर्को हप्ता फेरि पनि नयाँ अतिथिहरूका साथमा एबिसी अपबिटमा यो सागर उपस्थित हुनेछ। तबसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
ABC Upbeat.